अमरले प्रकाश नाम गरेको कर्मचारी आफ्नो गाउँको काका पर्ने प्रकाश काका होस् भन्ने कामना गर्दै सोच्न खोज्दै थियो, तर निद्रा भने पटक्कै लागिरहेको थिएन। उसलाई कहिले भोलि आउला, कहिले म कम्पनीमा जाउँला र प्रकाश काकालाई भेटौँला लागिरहेको थियो। प्रकाशलाई भेटेपछि आफ्नो गाउँघर, आमा बाबा, बहिनी र गाउँलेहरूको हालचाल थाहा पाइला जस्ता कुराहरू मनमा खेलाउँदै रातको 12 बजेसम्म अमरलाई निन्द्रै लागेन। कहिले यता पल्टिन्छ त कहिले उता पल्टिन्छ, निन्द्रा भने पटक्कै लाग्दैन। रातको 12 बजिसकेको हुन्छ, बल्ल उसलाई निन्द्रा लाग्यो। निन्द्रा लागेको केही समयपछि उसलाई सपना भयो। सपनामा उसले प्रकाश काकासँग उसको बुवा गोरे दाईलाई दिल्ली आएको देख्यो। दिल्लीमा आएर एउटा चिया पसलमा प्रेमानन्दसँग भेट भएको देख्यो। लामो छलफल भएर आफूलाई भेट्न तिनीहरू आइरहेका र कलेज जाँदै गर्दा कारबाट तिनीहरूलाई देखेको र त्यत्तिकैमा अमरले निद्रा पनि पुरा भइसकेको र उसको निद्रा पनि खुलिहाल्यो। निद्राबाट बिउझेर यसो घडीतिर नजर लगाउँदा उज्यालो भइसकेको थियो। उज्यालो मात्र भइसकेको थिएन, अमर कलेजका लागि ढिलो समेत भइसकेको थियो। एकातिर ढिलो बिउजेकोले अमरले कलेज जान सकेन भने अर्कोतिर प्रकाशलाई छिटोभन्दा छिटो भेट्ने चाहनाले पनि अमर कलेज नगएर घरमै बस्यो। सुप्रभाले अमरलाई कलेज किन नगएको भनेर सोद्धा हिजो राति ढिलो निद्रा लागेकोले समयले बिउजिन नसकेर कलेज जान ढिलो भएर नगएको भनेर बतायो। सुप्रभालाई लाग्यो कि कम्पनीमा बढी काम गरेर थकित भएर बढी निद्रा लाग्यो र ढिलो बिउजियो। अमर आजदेखि धेरै काम नगर्नु नि, अलि अलि रेखदेख मात्र गर ल भनेर सुप्रभाले अमरलाई भनिन्। अमरले पनि हस् भनेर सहमति जनायो। कलेज नगएकोले भन्दा पनि आफ्नो गाउँको काका प्रकाश काकालाई भेट्ने, छिटोभन्दा छिटो भेट्ने उद्देश्यले अमर कम्पनीमा छिटै गयो। उसले प्रकाश नाम गरेको कर्मचारीलाई आफूलाई भेट्न आदेश दियो। प्रकाश अमरलाई भेट्न गयो। केही समयसम्म दुवै एकअर्कालाई हेरेको हेरिरहन्छ। न प्रकाशले बोल्न सक्यो न अमरले नै बोल्न सक्यो। दुवैलाई एकअर्कालाई कता कता देखे जस्तो लाग्यो। प्रकाशले भन्दा पनि अमरले प्रकाशलाई चिनिहाल्यो। अमर दौडेर प्रकाशको खुट्टा ढोग्न खोज्दा प्रकाशले खुट्टा पर हटाउँदै भन्यो, साहब ये आप क्या कर रहे हैं? मैं तो इस कंपनी का मामूली कर्मचारी हूँ, आप ऑनर है। कंपनी का ऑनर मामूली कर्मचारी का पैर कैसे छू सकते हैं? मुझे लज्जित मत कीजिएगा साहब। अमरले आँखाबाट आँसु खसाल्दै भने, प्रकाश काका। प्रकाशले पनि मन थाम्न सकेन र रुन्चे स्वरमा भन्यो, प्रकाश काका, आपका नाम क्या है साहब? आप मुझे काका नाम से बोला रहे हो। यो सबै म बिस्तारै बताउनेछु काका, पहिले मलाई राम्रोसँग हजुरको मुहार हेर्न दिनुहोस्। अमरले बडबडाउँदै भने। प्रकाशलाई लाग्यो कतै यो अमर त होइन। प्रेमानन्द दाईले भनेअनुसार यस सहरकी लब्ध प्रतिष्ठित धनी महिलाले अमरलाई आफ्नो धर्मपुत्र बनाएर राखेको छ। पक्का हो, मैले यसैलाई सानो छँदा देखेको थिएँ। बच्चाहरू बढ्दै जान्छन्, यतिसम्म बढ्छन् कि चिन्नै गाह्रो भएर बढ्छन्। जति बढे पनि, जति जे भए पनि अनुहार त आफू आफन्तहरूसँग मिलिहाल्छ नि। ठ्याक्कै यसको अनुहार यसको बुवा गोरे दाईसँग मिलेको रहेछ।
हिन्दी भाषा बोलिरहेको प्रकाशले भाषामा नै परिवर्तन गरिदियो। उसको भाषामा नै परिवर्तन आयो। उसले आफ्नो भाषा प्रयोग गर्दै भने, साहब के तपाईँ अमर हुनुहुन्छ? अमरलाई आफूलाई राति देखेको सपनाको सम्झना आयो र जोर जोरले रुँदै भन्यो, हिजो राति सपनीमा मैले तपाईँ, बाबा र प्रेमानन्द काकालाई देखेको थिएँ। तपाईहरू निकै चिन्तित देखिनुहुन्थ्यो। तिमी तिनैजना एकै साथ हुनुहुन्थ्यो। अहिले उनीहरू कहाँ छन् काका? प्रकाशले पनि आँसु थाम्न सकेन। बरबरी आँसु खसालेर आफूलाई सम्हाल्यो। अमरलाई भन्यो, नरौ अमर बाबु, नरौ। तिमीले रुनुपर्ने यहाँ कुनै पनि कारण छैन। तिमी यति ठुलो मान्छे बनेका छौ। यति ठुलो मान्छे बनेर पनि रुन्छन् र? यो जे जे भयो सबै तिम्रो भाग्यले भयो। तिमी धेरै पढ्न चाहन्थ्यौ नि, पढ्न पायौ। गोरे दाइले भनेको, जब तिमी हाम्रो गाउँमा कसैको घर साना र कसैका घर ठुला देख्थ्यौ भन्थ्यौ रे, हाम्रो पनि ठुलो घर भइदिए हुन्थ्यो। तिमीले भनेअनुसार पायौ। तिमीले रुनु पर्दैन बाबु, रुनु पर्दैन। तिमीले त खुसी हुनुपर्छ। तिमी भाग्यमानी हौ। हामीले यहाँ काम गर्न आएको यत्तिका वर्ष भइसक्यो, तर खान लाउन ठिक्क छ। हामीले अरू के नै पो गर्न सकेका छौँ र? प्रकाशले सम्झाएपछि अमरले आँसु पुसे र रुन बन्द गर्दै भने, प्रकाश काका, मैले मेरो चाहनाअनुसार पढ्न पाएको छु। यहाँ मलाई कुनै कुराको पनि कमी छैन। मैले मेरो आमा बाबाले गर्ने जति माया पनि पाएको छु। तर म मेरा आमा बाबाबाट टाढा छु। म मेरो बहिनीबाट धेरै टाढा छु। म मेरा गाउँलेहरूबाट धेरै टाढा छु। म मेरो गाउँबाट धेरै टाढा छु। म मेरो देशबाट धेरै टाढा छु। अरूको माया र आमा बाबा, भाइ बहिनी, जन्मेको ठाउँको मायामा आकाश पातालको फरक हुँदो रहेछ। जति आफन्तहरूसँग र आफू जन्मेको ठाउँसँग अपनत्व हुन्छ, त्यति अपनत्व कहीँ र कसैसँग पनि हुँदैन होला, तर क्षणिक मात्र हुन्छ, चिरस्थायी हुँदैन। जन्मेको ठाउँ त वैकुण्ठभन्दा पनि, स्वर्गभन्दा पनि प्यारा हुन्छन्। मलाई यहाँ आएको यत्तिका वर्ष भयो। यत्तिका वर्षदेखि मैले मेरो गाउँको आमा बाबा, बहिनी र आफन्तहरूको मुहार देख्न पाएको छैन। हालसम्म खबर समेत पाउन सकेको छैन। प्रकाश काका, के छ हाम्रो गाउँको हाल समाचार बताउनुहोस्। प्रकाशले हतारिँदै भने, सबै ठिकठाक छन्। अहिले हाम्रो गाउँको अवस्था पहिलेको भन्दा राम्रो छ। बेली विस्तार पछि गरौँला, मलाई ढिलो भयो, म काममा जान्छु। मेरो काम सकिएपछि भरे कुरा गरौँला, हुन्न र? अमरले प्रकाशलाई रोक्दै भने, अब तपाईँले कामको चिन्ता लिनै पर्दैन काका, म छु नि। अमर बाबु, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। मैले मेरो जिम्मेवारीको काम गर्नै पर्छ। नुनको सोझो त गर्नै पर्छ नि। प्रकाशले असहजता देखाएपछि अमरले जान भन्यो र दुवै आफ्नो कामतिर लागे। आफ्नो घरबाट सञ्चारविहीन भएको अमरलाई प्रकाश मार्फत आफ्नो गाउँ, आफ्नो घरमा तुरन्त सम्पर्क गर्न सकिने विश्वास जाग्यो। यदि गाउँघरतिर इन्टरनेट सुविधा उपलब्ध भएमा वर्षौंसम्म मुहार पनि देख्न नपाएको आफ्ना आमा बुवा र बहिनीलाई छिट्टै देख्न पाइने भन्दै केही समय अगाडिसम्म गह्रुङ्गो मन भएको अमरको मन हल्लुको भयो। खाजा समयमा प्रकाश काकालाई सँगै खाजा खान बोलाएर खाजा खाँदै आफ्नो जन्मभूमिको कुरा गर्ने भन्दै अमर उत्साहित हुँदै आफ्नो कामतिर लाग्यो।